कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले राष्ट्र स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सेवा दल विधेयक 2083 माथि भएको सैद्धान्तिक छलफलमा मन्त्री गौतमले राष्ट्रिय सेवा दल अर्ध सैन्य संरचना नभएको स्पष्ट पार्नुभएको हो। मन्त्री गौतमले राष्ट्रिय सेवा दलका विषयमा संसदमा पनि पहिले नै स्पष्ट पारिसकिएको स्मरण गराउँदै यसलाई अर्ध सैन्य संस्थाका रूपमा नबुझ्न आग्रह गर्नुभयो। 2022 सालदेखि नै सञ्चालनमा रहेको यो कार्यक्रम कुनै नयाँ अभ्यास नभई ऐतिहासिक निरन्तरता रहेको उहाँको भनाइ छ। पञ्चायतकालदेखि नै राष्ट्र सेवामा समर्पित र अनुशासित युवाहरू तयार गर्ने उद्देश्यले यसको सुरुवात भएको र स्थापनाकालदेखि नै नेपाली सेनाले यसको व्यवस्थापन गरिरहेकाले सैन्य शक्ति हो कि भन्ने भ्रम उत्पन्न भएको हुन सक्ने उहाँले उल्लेख गर्नुभयो।
नेपाली सेनाहरूले विद्यार्थीहरूलाई, स्कुलका विद्यार्थीहरूलाई, कलेजका प्लस टूसम्मका भाइ बहिनीहरूलाई तालिम दिने, उहाँहरूले अलिकति फिजिकल्ली, मेन्टल्ली, अनि तालिमका धेरै, शिक्षाका धेरै प्रकार हुन्छन् नि। कुनै तालिम हामी नैतिक शिक्षाका तालिमहरू दिउँला, कुनै अनुशासनका बारेमा दिउँला, कोहीले म्युजिकको क्लास दिउँला, कोही कोही बेला डान्सको क्लास दिउँला। त्यस्तै गरी यो चाहिँ नि अलिकति फिजिकली फिट हुने sports, disaster risk reduction, culture preservation, यस्तो खालको तालिमहरू दिनको लागि यो एउटा प्रकृतिको तालिम हो भन्ने कुरा म निवेदन गर्न चाहन्छु।
यो एउटा विशेष प्रकृतिको शिक्षा र सिपमूलक तालिम भएको भन्दै मन्त्री गौतमले यसले युवाहरूमा अनुशासन र सामाजिक दायित्वको भावना विकास गर्ने विश्वास व्यक्त गर्नुभयो। राज्य व्यवस्था समितिमा दफावार छलफलका क्रममा रहेको यस विधेयकले विद्यालय तथा कलेज स्तरका विद्यार्थीलाई समेटेर उनीहरूको व्यक्तित्व विकास र राष्ट्रिय हितमा परिचालन गर्ने उद्देश्य राखेको छ।